पछिल्लो वर्षहरूमा नेपालमा सहरीकरण तीव्र गतिमा विकास भएको देख्न सकिन्छ। नेपालको 66.86% जनसङ्ख्या सहरमा रहेको देखिएको छ। नेपालको आधाभन्दा बढी जनसङ्ख्या सहरमा हुनुको कारण बेरोजगारीको समस्या कम हुने, यातायातको राम्रो सुविधा, राम्रो शिक्षा, राम्रो स्वास्थ्य अनि सेवा र सुविधा गाउँको तुलनामा धेरै पाइनु आदि हुन्। दर्शकवृन्द नमस्कार। आजको यस भिडियोमा नेपालको हाल 2025 सालमा रहेका 18 मुख्य ठूला सहरको बारेमा चर्चा गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर आफ्नो मनमा लागेको प्रतिक्रिया कमेन्ट गर्नुहोला र च्यानललाई पनि सब्स्क्राइब गरिदिनुहोला। नम्बर 18 दमक सहर। दमक पूर्वी नेपालको विकसित सहरहरू मध्ये झापा जिल्लाको एक सुन्दर ठूलो सहर हो। 75.85 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको दमक सहर धरान सहरपछि सर्वाधिक किराँत तथा बेलायती लाहुरेहरू बसोबास भएको सहरमा पर्दछ। 1,50,000 आसपास जनसङ्ख्या रहेको दमक सहरको मौसम गर्मी याममा म्याक्सिमम तापक्रम 35 देखि 38 डिग्री सेल्सियसको बीचमा रहने गर्दछ भने जाडोमा मिनिमम 3 देखि 5 डिग्री सेल्सियससम्म रहने गर्दछ। राई, लिम्बू, मगर, छेत्री, तामाङ, विश्वकर्मा, गुरुङ जातिको बाहुल्यता रहेको यस दमक सहरमा प्रशस्त मात्रामा कारखाना, होटल, लज, कलेज, विद्यालय, ठूला अस्पताल, आर्थिक कारोबारका कार्यालयहरू र विभिन्न सङ्घ संस्था पनि रहेका छन्। एयरपोर्टको कुरा गर्ने हो भने दमकमा कुनै पनि एयरपोर्ट सञ्चालनमा रहेको छैन। यहाँबाट 49 किलोमिटरको दूरीमा भद्रपुर विमानस्थल अर्थात् चन्द्रगढी विमानस्थलबाट सेवा लिन सकिन्छ। नम्बर 17 भक्तपुर सहर। भक्तपुर नेपालको बागमती प्रदेशमा अवस्थित एक प्राचीन सहरको साथै यस सहरमा रहेको प्राचीन राजाहरूको राजदरबार भक्तपुर दरबार क्षेत्र विश्वमै परिचित छ। भक्तपुर नेपालको सबैभन्दा सानो जिल्लामा पर्ने पुरानो तथा पर्यटकीय महत्व बोकेको सहरहरू मध्ये एक हो। यो सहर नेपालको ऐतिहासिक धार्मिक महत्व बोकेको पुरानो सहर पनि मानिन्छ। यस भक्तपुर सहरको मौसमको कुरा गर्ने हो भने गर्मीयाममा म्याक्सिमम तापक्रम 32-33 डिग्री सेल्सियस जाने गर्दछ भने जाडोमा मिनिमम तापक्रम 2 डिग्री सेल्सियससम्म रहने गर्दछ। अनि यस भक्तपुर सहरको एयरपोर्टको कुरा गर्ने हो भने यहाँदेखि 11 किलोमिटरको दूरीमा नेपालको सबैभन्दा व्यस्त रहने एयरपोर्ट त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट सेवा लिन सकिन्छ। भक्तपुर सहर भक्तपुर जिल्ला अन्तर्गत काठमाडौँ उपत्यकाको पूर्वी भागमा पर्दछ। नम्बर 16 नेपालगञ्ज सहर। नेपालगञ्ज उपमहानगरपालिका लुम्बिनी प्रदेशको बाँके जिल्लामा पर्ने नेपालको सबैभन्दा गर्मी हुने सहर भनेर पनि चिनिन्छ। भारतको रूपदिया सहरको नजिक पर्ने यो सहर दुई देश बीचको व्यापार सम्बन्धका कारणले पनि महत्त्वपूर्ण रहेको छ। समुद्र सतहबाट 150 मिटर उचाइमा रहेको नेपालगञ्जको हालैको रिपोर्ट अनुसार यहाँको जनसङ्ख्या 1,66,258 भन्दा माथि रहेको छ। 85.94 वर्ग किलोमिटर क्षेत्रफल रहेको नेपालगञ्ज 2072 साल पुस 21 गते उपमहानगरपालिका बनेको थियो। गर्मी मौसममा यहाँको वायु तापक्रम 42 डिग्री सेल्सियससम्म पुग्दछ। त्यसैले यस सहरलाई नेपालको सबैभन्दा गर्मी हुने सहर पनि भनिन्छ। एयरपोर्टको कुरा गर्ने हो भने नेपालगञ्जमा नेपालगञ्ज एयरपोर्ट रहेको छ, जुन नेपालको दोस्रो ठूलो घरेलु विमानस्थल र चौथो धेरै सेवा दिने एयरपोर्ट पनि हो। नेपालगञ्ज औद्योगिक महत्वको साथै डोल्पा, जुम्ला, मुगु, रुकुम लगायतका पर्यटकीय गन्तव्यका लागि ट्रान्जिट पोइन्ट पनि मानिन्छ। नम्बर 15 बिर्तामोड सहर। बिर्तामोड नेपालको मेची अञ्चलको झापा जिल्लाको प्रसिद्ध व्यापारिक केन्द्रको साथै जिल्लाकै सबैभन्दा महत्त्वपूर्ण वाणिज्य केन्द्र पनि हो। यस बिर्तामोड सहरलाई झापा जिल्लाको मुटु पनि भन्ने गरिन्छ। पूर्व पश्चिम जोड्ने महेन्द्र राजमार्गमा पर्ने यो सहर पूर्वी नेपालको प्रमुख व्यापारिक केन्द्रको रूपमा परिचय बनाएको छ। 1 नम्बर प्रदेशको झापा जिल्लामा अवस्थित बिर्तामोड सहरको जनसङ्ख्या 1,70,000को आसपास रहेको छ। बजारतिर मोडिने ठाउँ भएकाले यो ठाउँको नाम बिर्तामोड रहन गएको जनविश्वास रहेको छ। बिर्तामोडको एयरपोर्टको कुरा गर्ने हो भने यहाँबाट 32 किलोमिटरको दूरीमा भद्रपुर विमानस्थल अर्थात् चन्द्रगढी विमानस्थलको नामले चिनिने यस एयरपोर्टबाट सेवा लिन सकिन्छ। भौगोलिक बनावट, हावापानी, वन जंगल, विभिन्न जात जातिको रहनसहन, वेशभूषाको कारणले यस बिर्तामोड सहर धेरै सम्भावना बोकेको सुदूर पूर्वको एक सुन्दर ठूलो सहर हो। नम्बर 14 धरान सहर। धरान नेपालको कोशी अञ्चल सुनसरी जिल्लाको एक उपमहानगरपालिका।
हो। समुद्र सतहबाट 350 मिटर उचाइमा रहेको धरान 192.32 वर्ग किलोमिटर क्षेत्रफल ओगटेको छ। राई, लिम्बू, सुनुवार जनजातिको बाहुल्यता रहेको धरानको जनसङ्ख्या 1,73,096 भन्दा माथि रहेको छ। विविध जाति तथा जनजातिको बसोबास स्थल धरान कला, साहित्य, संस्कृति तथा खेलकुदको क्षेत्रमा ख्याति प्राप्त। हाल आएर शिक्षा, स्वास्थ्य, पर्यटकीय तथा व्यापारिक पूर्वाधारयुक्त सुन्दर सहरको रूपमा विकास हुँदै पूर्वाञ्चलको मात्र नभई नेपालकै नमुना सहर बनेको छ। धरानको अर्थतन्त्र कृषि, उद्योग र सेवा क्षेत्रमा निर्भर रहेको छ। धरानको मौसम न धेरै गर्मी न धेरै जाडो हुन्छ भन्ने गरिन्छ। यस सहरलाई लाहुरेहरूको सहर पनि भन्ने गरिन्छ। एयरपोर्टको कुरा गर्ने हो भने धरानमा कुनै पनि एयरपोर्ट सञ्चालनमा रहेको छैन। धरानबाट 37 किलोमिटर दक्षिणमा विराटनगर एयरपोर्टबाट सेवा लिन सकिन्छ। यो धरान सहर तराई र पहाडी क्षेत्रबीच एउटा व्यापारिक केन्द्रको रूपमा रहेको छ। नम्बर 13 तुलसीपुर सहर। तुलसीपुर नेपालको लुम्बिनी प्रदेशमा पर्ने दाङ जिल्लाको एक उपमहानगरपालिका हो। समुद्र सतहबाट 325 मिटरको उचाइमा रहेको तुलसीपुर सहरको मौसम गर्मीयाममा 34 देखि 35 डिग्री सेल्सियससम्म रहन्छ भने जाडोमा मिनिमम तापक्रम 1 डिग्री सेल्सियससम्म रहने गर्दछ। प्रशस्त खेतीयोग्य जमिन, सुन्दर मानव बस्तीहरू, खोला नाला वनजंगलले ढाकिएको तुलसीपुरमा पार्क, मैदान, विभिन्न पर्यटकीय स्थलहरू रहेका छन्। 384.63 वर्ग किलोमिटर क्षेत्रफल रहेको तुलसीपुर सहरको जनसङ्ख्या 1,80,764 भन्दा माथि रहेको छ। यस सहरमा मुख्यतया ब्राह्मण, छेत्री, थारू, मगर लगायत अन्य जनजातिको मिश्रित बसोबास रहेको छ। एयरपोर्टको कुरा गर्ने हो भने तुलसीपुरमा दाङ एयरपोर्ट रहेको छ। यहाँबाट काठमाडौँसम्मको हवाई यातायात सेवा लिन सकिन्छ। तुलसीपुर सहर नेपालको संघीय राजधानी काठमाडौँबाट 425 किलोमिटर पश्चिम दिशामा रहेको छ। नम्बर 12 बुटोल सहर। बुटोल नेपालको लुम्बिनी अञ्चलको रूपन्देही जिल्लाको एक ठूलो उपमहानगरपालिका हो। तिनौ नदीको किनारमा अवस्थित यस बुटोल सहर यातायातको राम्रो सुविधा अनि भौगोलिक अवस्थितिको कारण पश्चिम नेपालको एक प्रमुख वाणिज्य केन्द्रको रूपमा विकास भएको छ। समुद्र सतहबाट 150 मिटरको उचाइमा रहेको बुटोलको म्याक्सिमम तापक्रम 41 डिग्री सेल्सियस र मिनिमम तापक्रम 1 डिग्री सेल्सियससम्म हुने गर्दछ। 101.6 वर्ग किलोमिटर क्षेत्रफल रहेको बुटोलको जनसङ्ख्या 2 लाखको आसपास रहेको छ। बुटोललाई पोखरा, काठमाडौँ र भरतपुर नजिकैका सहरहरूको प्रवेशद्वार पनि मानिन्छ। एयरपोर्टको कुरा गर्ने हो भने बुटोलमा कुनै पनि एयरपोर्ट सञ्चालनमा रहेको छैन। एयरपोर्टको सेवा लिउनका लागि बुटोलबाट 36 किलोमिटर दक्षिणमा भैरवा विमानस्थलबाट सेवा लिउन सकिन्छ। यस बुटोल सहर वीरगञ्ज पछि नेपालको दोस्रो सबैभन्दा भारतसँग व्यापार गर्ने सहर पनि भनिन्छ। ट्राफिक चोक, अमरपथ, बीपी चोक, नेपालगञ्ज रोड र राजमार्ग चौराहा बुटोलका प्रमुख व्यापारिक केन्द्र हुन्। यो बाहेक बुटोलमा नेपालको दोस्रो ठुलो तरकारी बजार अर्थात् सब्जी मण्डी पनि रहेको छ। नम्बर 11 जनकपुर सहर। जनकपुर नेपालको मधेस प्रदेशको प्रदेश 2 को राजधानी रहेको जनकपुर तराईको छैटौं ठुलो सहर र प्रदेश 2 को दोस्रो ठुलो सहर पनि हो। जनकपुर हिन्दू धर्ममा एक महत्त्वपूर्ण स्थल, मैथिली संस्कृतिको केन्द्र तथा नेपालको एकमात्र रेल सुविधा भएको सहर भएकाले पर्यटकका लागि पनि महत्त्वपूर्ण सहर मानिन्छ। नेपालको रेलवे जनकपुरमा सञ्चालन रहेको छ, जुन जनकपुरदेखि सिराहा हुँदै नेपाल इन्डिया बाउडरबाट बिहारको जयनगरसम्म पुग्दछ। 102 वर्ग किलोमिटर क्षेत्रफल रहेको जनकपुरको जनसङ्ख्या 1,95,438 भन्दा माथि रहेको छ। यहाँ बोलिने प्रमुख भाषा मैथिली हो। समुद्र सतहबाट 74 मिटरको उचाइमा रहेको जनकपुरको मौसम गर्मीयाममा म्याक्सिमम तापक्रम 35 देखि 40 डिग्री सेल्सियस र जाडोमा मिनिमम तापक्रम 4 देखि 10 डिग्री सेल्सियसको बीचमा रहन्छ। एयरपोर्टको कुरा गर्ने हो भने जनकपुरमा जनकपुर एयरपोर्ट रहेको छ। यहाँबाट सेवा लिन सकिन्छ। धनुषा जिल्लाको सदरमुकाम रहेको जनकपुर काठमाडौँबाट 225 किलोमिटर पूर्वमा पर्दछ। नम्बर 10 हेटौडा सहर। हेटौडा उपमहानगरपालिका मकवानपुर जिल्लाको सदरमुकाम र बागमती प्रदेशको राजधानी पनि हो। पहाडको छेउमा रहेको यो हरियाली सहरलाई ग्रीन सिटीको नामले पनि चिनिन्छ। समुद्र सतहबाट 350 मिटरको उचाइमा रहेको हेटौडाको मौसमको कुरा गर्ने हो भने गर्मीयाममा म्याक्सिमम तापक्रम 35 डिग्री सेल्सियस र जाडोमा 1 डिग्री सेल्सियससम्म रहने गर्दछ। हिन्दू, बौद्ध, मुसलमान र क्रिस्चियन धर्मावलम्बी रहेको यस सहरको जनसङ्ख्या 1,95,951 भन्दा माथि रहेको छ भने 261.6 वर्ग किलोमिटर क्षेत्रफलमा यो सहर रहेको छ। काठमाडौँबाट 76 किलोमिटर दक्षिणमा रहेको हेटौडा सहरले 2016 र 2017मा क्लिनेस्ट सिटी अफ the नेपालको उपाधि पनि पाएको थियो। हेटौडामा ठूला ठूला उद्योग, कलकारखाना, सिमेन्ट फ्याक्ट्री, एसियन पेन्ट लगायतका ठूला उद्योगहरू सञ्चालनमा रहेका छन्। एयरपोर्टको कुरा गर्ने हो भने हेटौडामा कुनै पनि एयरपोर्ट रहेको छैन। एयरपोर्टको सेवा लिउनका लागि हेटौडाबाट 33 किलोमिटरको दूरीमा सिमरा एयरपोर्टबाट सेवा लिउन सकिन्छ। नम्बर 9 इटहरी सहर। इटहरी उपमहानगरपालिका नेपालको कोशी प्रदेशमा पर्ने सुनसरीको एक उपमहानगरपालिका हो। पूर्वी नेपालको बिजनेस हबको रूपमा रहेको इटहरी नेपालका ठूलो सहरहरूको सूचीमा पर्दछ। समुद्र सतहबाट 110 मिटरको उचाइमा रहेको इटहरीको मौसम गर्मीयाममा म्याक्सिमम तापक्रम 35 देखि 40 डिग्री सेल्सियस र जाडोमा मिनिमम तापक्रम 1 देखि 10 डिग्री सेल्सियसको बीचमा रहेको देखिन्छ। इटहरीलाई तत्कालीन सरकार मन्त्री परिषदको विकास समितिले विक्रम सम्वत 2071 पुस 28 गते नेपाल राजपत्रमा प्रकाशित सूचना अनुसार उपमहानगरपालिकाको लागि चाहिने आवश्यक प्रक्रिया पूरा भएपछि नगरपालिकाबाट उपमहानगरपालिका घोषणा गरिएको थियो। इटहरी पूर्व पश्चिम राजमार्ग र कोशी राजमार्ग जोड्ने एउटा जक्सन पोइन्ट पनि हो। 93.78 वर्ग किलोमिटर क्षेत्रफल रहेको इटहरीको जनसङ्ख्या 1,98,241 भन्दा माथि रहेको छ। एयरपोर्टको कुरा गर्ने हो भने इटहरीमा कुनै पनि एयरपोर्ट सञ्चालनमा रहेको छैन। एयरपोर्टको सेवा लिउनका लागि इटहरीबाट 23 किलोमिटर नजिकै विराटनगर एयरपोर्टबाट सेवा लिउन सकिन्छ। नम्बर 8 घोराही सहर। घोराही नेपालको लुम्बिनी प्रदेशमा पर्ने दाङ जिल्लाको सदरमुकाम अनि एक उपमहानगरपालिका हो। भित्री तराई क्षेत्रमा अवस्थित यो सहर रोल्पा, प्युठान, सल्यान र रुकुम वरपरका क्षेत्रहरूको प्रवेशद्वारको सुविधा प्रदान गर्दछ। यो घोराही सहर पहाडी क्षेत्रको प्रमुख व्यापारिक, शैक्षिक तथा स्वास्थ्यको केन्द्र पनि मानिन्छ। समुद्र सतहबाट 668 मिटरमा अवस्थित घोराही सहर पनि नेपालको अन्य विकसित सहरहरू जस्तै वरपरका नयाँ वासस्थानका साथ विस्तार हुँदै गएको छ। क्षेत्री, मगर, नेवार, विश्वकर्मा, ब्राह्मण, थारू जातिको बाहुल्यता रहेको यस सहरको जनसङ्ख्या 2,00,530 भन्दा माथि रहेको छ। काठमाडौँबाट 413 किलोमिटर पश्चिममा रहेको घोराहीको क्षेत्रफल 522.2 वर्ग किलोमिटर रहेको छ। मौसमको कुरा गर्ने हो भने घोराहीको मौसम गर्मीयाममा म्याक्सिमम तापक्रम 30 देखि 35 डिग्री सेल्सियस र जाडोमा मिनिमम तापक्रम 1 देखि 5 डिग्री सेल्सियससम्म रहने गर्दछ। घोराहीको सिमेन्ट फ्याक्ट्री नेपालको सबैभन्दा ठूलो सिमेन्ट फ्याक्ट्री मानिन्छ। Ghorahi Sagarmatha cement industry, Sonapur cement जस्ता सिमेन्ट उद्योगले उत्पादन गर्न थालेका छन्। घोराहीमा एयरपोर्टको सेवा लिउने हो भने घोराहीबाट 27 किलोमिटर पश्चिममा तुलसीपुरमा रहेको दाङ एयरपोर्टबाट सेवा लिउन सकिन्छ। नम्बर 7 धनगढी सहर। सुदूरपश्चिम प्रदेशमा पर्ने धनगढी नेपालको कैलाली जिल्लाको सदरमुकाम तथा एक ठूलो उपमहानगरपालिका हो। समुद्र सतहबाट 109 मिटरको उचाइमा रहेको धनगढीको म्याक्सिमम तापक्रम गर्मीयाममा 35 देखि 40 डिग्री सेल्सियसको बीचमा रहने गर्दछ भने जाडोमा मिनिमम 5 देखि 10 डिग्री सेल्सियसको बीचमा रहने गर्दछ। काठमाडौँबाट 750 किलोमिटर पश्चिममा रहेको धनगढी नेपालगञ्जपछि नेपालको दोस्रो सबैभन्दा गर्मी हुने सहर भनेर पनि चिनिन्छ। एयरपोर्टको कुरा गर्ने हो भने धनगढीमा धनगढी एयरपोर्ट रहेको छ। यहाँबाट नेपालको लगभग हरेक एयरपोर्टसम्म यात्रा गर्न सकिन्छ। 261.75 क्षेत्रफल रहेको धनगढीको जनसङ्ख्या 2,04,788 भन्दा माथि रहेको छ। यस धनगढी सहरमा बाहुन, छेत्री, चौधरी, डगौरा, राणा, थारू, ठकुरी समुदायको बाहुल्यता रहेको छ भने अन्य जातिको मिश्रित बसोबास रहेको छ। नम्बर 6 विराटनगर सहर। विराटनगर महानगरपालिका प्रदेश 1 को सबैभन्दा ठूलो सहर, राजधानी र मोरङ जिल्लाको सदरमुकाम पनि हो। नेपालको औद्योगिक राजधानी मानिने विराटनगरमा 6000 भन्दा बढी उद्योगहरू सञ्चालनमा रहेका छन्, जसले गर्दा यहाँको बेरोजगारी दर कम रहेको छ। यहाँबाट भारत तथा तेस्रो मुलुकसँग व्यापारिक वस्तुहरू आयात निर्यात गर्ने गरिन्छ। समुद्र सतहबाट 80 मिटरको उचाइमा रहेको विराटनगरको मौसम म्याक्सिमम तापक्रम 35 देखि 40 डिग्री सेल्सियस रहन्छ भने जाडोमा मिनिमम तापक्रम 4 देखि 10 डिग्री सेल्सियसको बीचमा रहन्छ। भौगोलिक रूपमा विराटनगर तराईको गर्मी क्षेत्रमा भए तापनि जनघनत्व तीव्र रहेको छ। 77 वर्ग किलोमिटर क्षेत्रफल रहेको विराटनगरको जनसङ्ख्या 2,44,750 भन्दा माथि रहेको छ। एयरपोर्टको कुरा गर्ने हो भने विराटनगरमा विराटनगर एयरपोर्ट रहेको छ।
जुन चाहिँ नेपालको तेस्रो व्यस्त रहने एयरपोर्ट पनि हो। विराटनगर एयरपोर्टबाट काठमाडौँदेखि लगभग पूर्वी नेपालको हरेक एयरपोर्टसम्म यात्रा गर्न सकिन्छ। नम्बर 5, वीरगञ्ज सहर। प्रदेश 2 को सबैभन्दा ठुलो सहर वीरगञ्ज उपमहानगरपालिका तराईको सबैभन्दा ठुलो सहर पनि हो। यो वीरगञ्ज सहरलाई नेपालको सबैभन्दा महत्त्वपूर्ण व्यापारिक सहर पनि मानिन्छ। नेपालबाट अधिकांश व्यापार भारतको रक्सिल सहरबाट वीरगञ्ज हुँदै हुने भएकाले यो सहरको आर्थिक महत्त्व धेरै रहेको छ। करिब नेपालमा भारतबाट आयात हुने 70% भन्दा बढी सामान वीरगञ्ज सहरबाट आउने गर्दछ। वीरगञ्ज भारतको मुख्य सहर न्यू दिल्ली, मुम्बई, पटना, कोलकाता, हैदराबाद, लखनऊ र अन्य मुख्य सहरहरूसँग रोड मार्फत जोडिएको छ। एयरपोर्टको कुरा गर्ने हो भने वीरगञ्जमा कुनै पनि एयरपोर्ट सञ्चालनमा छैन। एयरपोर्टको सेवा लिउन परेमा नजिकैको सिमरा एयरपोर्टबाट सेवा लिउन सकिन्छ। समुद्र सतहबाट 92 मिटरको उचाइमा रहेको वीरगञ्जको जनसङ्ख्या 2,68,273 भन्दा माथि रहेको छ। 75.24 वर्ग किलोमिटर क्षेत्रफल रहेको वीरगञ्जको मौसम गर्मीयाममा निकै तातो र जाडोमा निकै चिसो रहन्छ। पर्सा जिल्लाको सदरमुकाम रहेको वीरगञ्ज काठमाडौँबाट 135 किलोमिटर पश्चिममा पर्दछ। नम्बर 4, ललितपुर सहर। ललितपुर नेपालको बागमती प्रदेश अन्तर्गत 13वटा जिल्लाहरू मध्येको यो ललितपुर जिल्ला काठमाडौँ उपत्यकाको दक्षिणी भेगमा अवस्थित छ। बागमती प्रदेशमा रहेको ललितपुर क्षेत्रफलको हिसाबले नेपालको सबैभन्दा सानो उपमहानगरपालिका हो। 3704 वर्ग किलोमिटर क्षेत्रफल रहेको ललितपुर समुद्र सतहबाट 1400 मिटरको उचाइमा अवस्थित छ। हिन्दू एवं बौद्ध धर्मावलम्बीहरूको पवित्र एवं प्रसिद्ध कृष्ण मन्दिर, पाटन दरबार स्क्वायर, कालेश्वर महादेव स्थान लगायत सुन्दर चिडियाखाना, उद्योगहरू, रेस्टुरेन्ट अनि कलेज, होटल, लजहरू रहेका छन्। भौगोलिक बनावट, हावापानी, वन जङ्गल अनि विभिन्न जनजातिको रहन सहन, वेशभूषाको कारण यस ललितपुर सहरले विशिष्ट महत्त्व बोकेको छ। यस ललितपुर सहरको जनसङ्ख्या 3 लाखको आसपास रहेको छ, जसमा 48.95% महिला र 51.05% पुरुष रहेका छन्। नम्बर 3, भरतपुर सहर। भरतपुर नेपालको बागमती प्रदेशको चितवन जिल्लाको एक महानगरपालिका अनि ठुलो सहर हो। चितवन जिल्लाको सदरमुकाम र तराईको सबैभन्दा ठुलो सहर रहेको भरतपुर समुद्र सतहबाट करिब 240 मिटरको उचाइमा रहेको छ भने यहाँको मौसम गर्मीयाममा म्याक्सिमम तापक्रम 35 देखि 39 डिग्री सेल्सियसमा रहन्छ भने जाडोमा मिनिमम तापक्रम 5 देखि 10 डिग्री सेल्सियसको बीचमा रहन्छ। 433 वर्ग किलोमिटर क्षेत्रफल रहेको भरतपुरको जनसङ्ख्या 3,79,377 भन्दा माथि रहेको छ भने भरतपुर नेपालको दोस्रो ठुलो उपमहानगरपालिका पनि हो। नेपालको ठुला सहरहरू मध्ये भरतपुर मात्र एउटा यस्तो सहर हो जहाँ दुईवटा एयरपोर्ट रहेको छ, भरतपुर एयरपोर्ट र मेघौली एयरपोर्ट। भरतपुर एयरपोर्ट नेपालको पाँचौं व्यस्त रहने एयरपोर्ट पनि हो। भरतपुरको अर्थतन्त्र परम्परागत कृषि, सेवा, स्वास्थ्य र शिक्षा क्षेत्रबाट उठ्ने गर्दछ। नारायणी नदीको किनारमा रहेको यो सहर नेपालको सडक सञ्जाल केन्द्र अर्थात् सेन्ट्रल पोइन्ट पनि हो। नम्बर 2, पोखरा सहर। गण्डकी प्रदेशमा रहेको पोखरा महानगरपालिका कास्की जिल्लाको सदरमुकाम र गण्डकी प्रदेशको राजधानी पनि हो। नेपालकै दोस्रो नगरको रूपमा रहेको पोखरा नेपालको पर्यटकीय राजधानी पनि भन्ने गरिन्छ। 464.24 वर्ग किलोमिटर क्षेत्रफल रहेको पोखरा समुद्र सतहबाट 833 मिटरको उचाइमा रहेको छ। पोखरालाई तालहरूको दृष्टिकोणले पनि निकै धनी मानिन्छ। फेवाताल, बेगनास ताल, रूपा ताल, खास्टे ताल लगायत धेरै साना ठुला तालहरू रहेका छन्। पोखराको मौसमको कुरा गर्ने हो भने गर्मीयाममा म्याक्सिमम तापक्रम 30 देखि 35 डिग्री सेल्सियसको बीचमा रहन्छ भने जाडोमा मिनिमम तापक्रम 1 देखि 10 डिग्री सेल्सियसको बीचमा रहन्छ। एयरपोर्टको कुरा गर्ने हो भने पोखरामा पोखरा घरेलु विमानस्थल रहेको छ, जुन नेपालको दोस्रो सबैभन्दा व्यस्त रहने एयरपोर्ट पनि हो। पछिल्लो डाटा अनुसार वार्षिक 7 लाख भन्दा बढी यात्रुले यो विमानस्थलबाट सेवा लिएका छन्। क्षेत्रफलको आधारमा नेपालको सबैभन्दा ठुलो पोखरा सहर काठमाडौँबाट 200 किलोमिटर पश्चिममा पर्दछ। यस पोखरा सहरको जनसङ्ख्या 5,18,453 भन्दा माथि रहेको छ। नम्बर 1, काठमाडौँ सहर। देशको राजधानी रहेको काठमाडौँ धेरै सुन्दर पौराणिक ऐतिहासिक सहरको रूपमा चिनिन्छ। 49.45 वर्ग किलोमिटर क्षेत्रफल रहेको काठमाडौँ महानगरपालिका समुद्र सतहबाट 1400 मिटरको उचाइमा रहेको छ। काठमाडौँ नेपालको सबैभन्दा महत्त्वपूर्ण औद्योगिक र व्यापारिक केन्द्र पनि हो। यस सहरमा राष्ट्रपति निवास तथा राष्ट्रपति कार्यालय, नेपाल सरकारको केन्द्रीय कार्यालय, मन्त्रालयहरू, प्राय सबै सरकारी तथा निजी टेलिभिजन स्टेसनहरू तथा थुप्रै सरकारी तथा निजी रेडियो समाचार संस्थाहरू रहेका छन्। काठमाडौँ जिल्लाको जनसङ्ख्या 22 लाखको आसपास रहेको छ भने काठमाडौँ महानगरपालिकाको जनसङ्ख्या 8,45,737 भन्दा माथि रहेको छ। काठमाडौँको मौसमको कुरा गर्ने हो भने गर्मीयाममा म्याक्सिमम तापक्रम 32-33 डिग्री सेल्सियस भन्दा माथि जाँदैन भने जाडोमा मिनिमम तापक्रम 1 डिग्री सेल्सियससम्म रहन्छ। एयरपोर्टको कुरा गर्ने हो भने काठमाडौँमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल रहेको छ, जुन नेपालको सबैभन्दा ठुलो व्यस्त रहने एयरपोर्ट हो। यो विमानस्थलबाट नेपालको लगभग हरेक एयरपोर्टसम्म पुग्न सकिन्छ। दर्शकवृन्द, यो थियो नेपालको 2025मा रहेका 18 ठूला विकसित सहरहरू। यी ठूला सहरहरू मध्ये हजुरले हाम्रो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ, कमेन्ट बक्समा भनिदिनुहोला। अनि यस्तै प्रकारको भिडियो हेर्नका लागि हाम्रो यस गोर्खे बाबु युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस्। हामी फेरि भेटौला अर्को एक जानकारीमूलक भिडियोको साथ। जय नेपाल।